है। आऊ आऊ। 60 तौलेछ क्या। ल ल, क्याच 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 क्याच। हो गुड।
भर भर नै जीवजन के तिमीहरूले के काला मारा नि काला
यता त छैन नि गिलास।
उ त्यो ल्याउने हो त।
यी बोरा फेरि।
धानले चाहिँ गिलासमा हाले।
हाम्रो भेनाजु युवा अवस्थादेखि नै एकदमै सक्रिय मान्छे हुनुहुन्थ्यो क्या। अहिले पनि जोस जाँगर चाहिँ हरेक कुरामा समाजको कार्यहरूमा चाहिँ एकदमै जोसिलो हुनुहुन्छ भेनाजु।
खाना मारा किन
समात्नु नि बिचमा हान्ने होला नि।
त्यसलाई खुट्याउनु न
समात्न।
हो त्यो भएकोलाई।
अरे निबा कति वर्ष पुग्नुभयो निबा?
90
90 पुग्नुभयो।
ठ्याक्कै 90 वर्ष।
ए हाम्रो निबा
यसो चाहिँ माखा चालो पासे तावामा खानु। यहाँ छ, यहाँ यो खिच्नु, यो राम्रो छ।
कति राम्रो भएछ। यो राम्रो रहेछ। यता यता हेर त।
खुट्टामा है खुट्टामा
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आज यो शुभ दिन शुभ बिहानी भन्न चाहन्छु सम्पूर्णजनालाई अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ यो हाम्रो घर तनहुँ जिल्ला अनि भीमनाथ नगरपालिका वडा नम्बर 9 कटनछापमा पर्ने आज यो मेरो बाबाको घर हो। आज चाहिँ साथी आज हाम्रो घरमा चाहिँ के गर्न लागेको छ म हजुरहरूलाई भिडियोमा देखाउने छु, हेरेर साथ दिनुहोला भन्ने अनुरोध गर्दै मेरो आमा बसिराख्नु भएको छ।
भिडियो जात मैले।
आमा नमस्कार।
नमस्कार छोरी, दर्शकहरूलाई नमस्कार।
ल मेरो आमा है। साथीहरू आज चाहिँ पुस 15, पुस 15 को लागि आज हाम्रो बाबाको
हेलो साथीहरू, म बङ्गुरको मासु लिन आएको।
हेलो। आज सबैजना बङ्गुर काट्नको लागि आइसक्नु भएको छ हाम्रो घर। भेना नमस्कार, ल स्वागत छ है मेरो युट्युब च्यानलमा।
ल नमस्ते नमस्ते। ल ल
हजुरलाई भेनालाई पनि सम्पूर्ण उहिलेको होइन जहिले भयो नि भेनाजु भनेपछि भेनाजु नै हो नि।
उहिले पो फेरि
ल साथीहरू म अब आजको बङ्गुर देखाउने छु। आज कुन चाहिँ हो?
यो सेतो
सेतो रे।
बडा खोलिसे ओ सोना त
साथीहरू आज यो बङ्गुरलाई चाहिँ
कुद्दन बडा छ है,
अनुमानमा चाहिँ 60 ढार्ने
धेरैले होला।
भनेको छ क्या। अब कस्तो हुन्छ अहिले थाहा हुन्छ है साथीहरू, सबै म भिडियोमा देखाउने छु।
भुटुवा खान आएको देखि जस्तो रहेछ है।
भुटुवा
बङ्गुरको भुटुवा खान आएको
हाम्रो बाबाको फेरि यहाँ सानो बेबी सानो मुन्या भएको छ। ल अब बङ्गुर समाउनलाई सबै डोरीहरू मिलाउँदै हुनुहुन्छ। ए हाम्रो बाबाले यहाँ नक्कल पार्न लाउनु भएको छ। हाम्रो बाबा बल्ल नक्कल पार्न लाउनु भएको छ है, यहाँ मेकअप गर्न लाउनु भयो। सबैजना आउनुभयो। भेनाजु नमस्कार, यता हेरेर नमस्कार भन्नु न।
मैले नमस्कार गर्दैछु।
मेरो भिडियोमा स्वागत छ सम्पूर्णजनालाई। ल निबा तारा
काका ल बुढा बुढा
दारी छैन क्या।
बोचा होला, बोचा त बोचा।
बोच त बोच।
अच्छा कानुला बाजु रहन्छ त।
हजुर नमस्ते।
ओ नमस्कार बाजु। काका काका पुसै हिँडेर
मालिक है। मालिक हुन्छ।
ओ चिज के रोटी चाहिँ होस् के रोटी होस् ओ चाहिँ नि इजान हुने छ नि।
हिजो
लस्की मार्छ।
मैले फेरि इसे सजिलो खाने गाँच के हुने इसे फटफट डोन के अन्त नि भित्री फटफट डोन के हटिङ राखी फेरि चाहिन्छ काकेर सजिलो।
गाह्रो
इसे फुलले जमाना
इसे लास्ट त क्या इसे खोरी इसे आस्के अब अर्को खासके त
खासके त अब फेरि इसे बुढा चाहिँ आइडिया चाहिँ नि आइसकेर चाहिँ इति डाइरेक्ट क्या भुसाके धेरै दिनिङ क्या ओह्रालो जाने यहाँ इमी
ब्लक राइट पछि भाग छै च्या चारी चाहिँ काममा लाथे
बुलक राखी मा पोले हो गाडे सोमबार छैन सुवा चाहिँ साढे चारवटा वा साथले होला।
ए
दाजु नमस्ते।
हजुर नमस्ते नानी।
सन्चनले नै सन्चनले
सेना ए
तिसिन रहेछ। सबै गाउँको दाजुभाइहरू सबै आइसक्नु भएको छ। यहाँ हुस्सु लागेको छ आज पुस 15 को दिन गाउँमा हुस्सु लागेर हुस्सु आएको छ। साथी धान
बाहिर
बोबर गाछ रोमसेले के साइली साइली एकदम।
नानी उसे कान्छीमा हाले साइली हाले अच्छा इसिनी वकाती अलिक अलिक ल
No baby no, मलाई मैला गरिदियो यहाँ। झालाका
बाहिर छोड भेट्न कुरा भएन।
रोमसे चाल्टे यहाँ त रोमसे माल्टे
नुन्तले पनि
नुन्तले बोरा काइ पोखले नि
मार्छ दोरो
गोबर माया लाग्छ बस्तु भाउ के गर्ने साथीहरू, माया लाग्छ, मासु खान नि मन लाग्छ, काटेको देख्दा नि माया लाग्छ। हाम्रो बहिनीले चाहिँ रोटी बनाउँदैछ। यहाँ मोबाइल हेरेर बस्नुभयो, मेरो च्यानल हेरेर बस्नुभयो। यहाँ आमाले फेरि फुल स्क्रिन गरेर हेर्नु न। ए तेरो रोटी त आँखी झ्याल भएछ त।
यसो चाहिँ माखा चालो पासे चावामा खानु।
आँखी ए कति राम्रो भएछ।
यहाँ छ, यहाँ यो खिच्नु, यो राम्रो छ।
अँ यो राम्रो रहेछ। यता यता हेर त।
यस्तोको खिच्नुहुन्न क्या,
तर मिठो हुन्छ यो। त्यो राम्रो भएछ है। आगो चर्को नलगाइ न मधुरोलाई।
आगो मधुरो भयो। तिलातिर आला किन खिच्नु काँचो खिच्यो। अब
सरिताले रोटी हाल्यो। छ नि साथीहरू, आजभोलि प्रविधिले गर्दाखेरि धेरै कुराको सुविधाहरू आइरहेको छ, ग्यास चुल्हा होइन आजभोलि। तर पनि
गाउँमा आउँदा
दाउरामा बनाएर खाएको जस्तो स्वादिलो र स्वस्थकर खाना अरू केहीमा पनि हुँदैन।
आगोमा बनाएर खानुको मजा छुट्टै।
सरिताले रोटी हालेर ढकनी दियो। हजुर कता लाने यो बाजु? खै त काप्पाली लान्छ।
है है।
ए को हौ ओ खनि वाहानी बोला।
हा।
ए इलान बजारी इलान बजारी के
म त नि गोठला।
इसी गोला त कुरी भरि आरो।
इलान के चाहिँ गोला गोला सुरा और
सिंह खाता लो, सिंह खाता लो।
ए यस्तो स्यास कि काम जाते पाट।
गारङ्गिली।
उइला नाच्न हान रोप दिला हान के चे उला के उला ठाउँ चे उला नुन के उ ठाउँ खान के होला।
इलार खाली
इला हिलो हिलो हान के इला खाल अनि एरी इला राखे। डोजर त्यो चोट बटेल बोबर उइला ngasan sa खोरे हल्सा इच मिसा चाहिँ टाइट मार्छ अहिले। ए ए होस् बाउजाले इच मेरो मार्छ त हाले।
बाउजाली से नन्जा।
ए मस्त इसे काला
इलान जो है करके बाजू माथि
माले जाउँछन् क्या बुकी चाहिँ होला न।
मित्र जानाले यार मुखी जावला
हाले त हाले नुल खेल के गएको।
है। आऊ आऊ। 60 60 तौलेछ क्या। किन आर को या ने बाई ढिले के रे आर मारा के क्या आर इनज मा खास के क्या आला पति न। कसको छोरा या कोही चाहिँ बाया दि।
ओइ।
ए फाका कुवा कुवा ढिले चाहिँ यस बाए। पछि गाँटा सानो किन डोर दिएर नि मितल हाले।
इसी बजार किन हान्ने?
किन बाए फेरि खाला कोल ल्याउँ ढिल।
त्यसो जङहरू याने।
अन्त मन आला नु नि त मन लाम लाम खाले क्या यिनीहरू चाहिँ मासा केटा क्या यिनीहरू मासा केटा के भएन चाहिँ बाई ऊ अब चाहिँ ढिले के रे ना बेसी मासु ढिले।
हुर्क्यो क्या साउने पानी कान्छी लाग्यो अरे फेरि सर्लक्कै साउने पानी अति है जम्मै आइदिन्छ।
सुरु भए के
त्यो उमी इताले के गएका काटी
निस्मिल के
किटान किटान।
आसी के इजा नुनु भजाली नै मासेर खाने न।
निस्किन झ्याप।
मान।
मारा लिया काट्से मार्छ रस।
साथीहरू, म चाहिँ यहाँ बहिनीले रोटी पोलिदियो, रोटी र घिउ लिएर यता बारीतिर आएको, किनभने घरमा बाबाले भन्दै हुनुहुन्थ्यो त पाखातिर काट्ने भनेर, तर बङ्गुर त उता आँगनतिर गइदियो। त्यसपछि आँगनमा गएर झन् आँगनमै काट्न सुरु गर्नुभयो दाईहरूले। अनि मलाई चाहिँ अलि माया लाग्छ, म नजिक बस्न सक्दिनँ, त्यही भएर म यता पर बारीतिर आएर बसिराखेको छु साथीहरू। यो बारी हाम्रो घरभन्दा यतापट्टिको बारी हो। यो रुख, यो ठुलो रुख हाम्रो यो के अरे झाँटेपात भन्छ अरे यो ठुलो रुखलाई। टपरी गाँस्ने पात हो यो हाम्रो यो। अनि त्यो पारी देखिएको डाँडा चाहिँ किउन डाँडा, किउन होइन चित्रे भन्ने टावर पनि देखिएछ। म रोटी खाँदै भिडियो गरिरहेको छु साथीहरू। मलाई असाध्यै माया लाग्छ बङ्गुर करायो बिचरा। तर नै सानसानले ए हाम्रो कान्छा दाइ आउनुभयो। त्यो छैन दाजु, भुजी सानसानले बाबाले फेरि अर्को धेमानु दाजु। बाबाले यहाँ अर्को बङ्गुरलाई बार लगाएर राख्नुभयो। सकिसकेछ। चाहिँ बेटा, ओइ चाहिँ बेटा, चाहिँ बेटा चले सानो बेटा चले माछा टने इजन सात चाल त अबि बोबर।
ए छिन्छ काजुकी ककरक न त सितिमिति मासु ल थमन्छ र नि त थमने सितिमिति मासु लाग्यो ढिलो सिउ लाग्यो
सास फेरि माया त यार घाँटी हिँ उहाँ
माले ल्याएर पनि छिटो न सिचाल छिन्छ।
इसी दोरो इला कौन याला कौन
आला
हा न
इला
यति ठुलो बङ्गुरलाई
गिलास पानी आएको।
स्वर्गलोक पुर्याउने हाम्रो बहादुर भेनाजु हुनुहुन्छ उहाँले, होइन भेना? थमन भेनाजु यता हेर्नु न।
कन्ने यहाँ बाँकी मान्छेलाई कहाँ हेर्ने त्यता कौन भर भर नै जीवजन के यतिमा हाले के
ओ भेनाजु,
यता त छैन नि गिलास।
काला मारा नि काला
पानी त मजाले उम्लो रहेछ।
इला कान्छी
आत्ता
खोइ चुङरुङ मा छ नि मेरो म चायमै खाने के
ए आछि आप यहाँ गिलास तान आने आछि आप के बरे
नुन के हिला नुन बाबु बुझाइ ला हिला दान दान jangan penting ini mau jalan mana
दुई रोटी चाहिँ हो नि त।
लिएर
कान्छा हो, कान्छा गङ्गा।
धेरै खाना पर्छ।
कान्छा गङ्गा हो नाम?
गङ्गा माता।
गङ्गा के आज त
माता माता।
नमस्कार बाबु। ए कहिले आएको? सेना चले से? सेना चले? ए हाम्रो साइला बडै। पारीको कान्छा दाइको छोरा।
13 महिना
13 महिना
धान के बढाएपछि ऋण धिरी थाहा के
कमल कमल फेरि काछिन मुने फेरि राजुर तारा नि राजुरले होला
समय समय आले
सोमनाले दासर
के छिनी वाला अब समय समय
मिनाइमा लेख्न कि माना कानी माला जानु न कि मिना कि सन तारा भने कान सिसिरा जाने होला फेरि दिलो दिलो कठवारी झन् फेरि भुलिँदैन है।
kalau uang पोखले होला के है माउला काट पाखेको होला
कि माउला क्या
पाखेको होला के ओ कान्छै
यसरी रोपेर
यानी इसिना इला पावल क्या इला न ये
ए यो खोके बाले
नाउरो काजा काजा भारेरी फोटो खिच्नु।
अब अरू घराले खोइ त मेन मैको माले
बङ्गुरको
मासु नखानेलाई यो बनाउने रहेछ। तातो पानी सकिएछ साथीहरू, पानी सकिएर यहाँ पानी कोर्दैछ। पानी धेरै चाहिने रहेछ।
अच्छा राख पर्छ नि भान्जा।
यो बाबाले बनाउनु भएको यो अनुहार अरे। नाप्न चाहिँ के
फटाक फटाक के लेके मिठो नै जान्छ जो आयो
दारा ध्यान लट्टा चले के केसमा खेने
मुनि कान्छ बैला
ए होस् टुन्छ जाले। ए
इसे क्या इसके
ए इसे छुट्टै हाम्रो भेनाजुले भन्नुभयो यो दारा चाहिँ जति बङ्गुरको उमेर जान्छ त्यति निस्किने रहेछ। यो चपाउने दारा होइन कि यसको यो दारा चाहिँ उमेर गएपछि निस्किने दारा रहेछ। ए बाबा रोटो जानु त क्या, रोटो जानु त क्या। के कुरेका ओइ ए बेबी
बाहिर फुसीलाई साध्ने साध्ने हो।
तेरो नि अब दिन आउँदैछ अरे है बाले। रोटी
साइली ठुलो छ अन्त
त्यो ठुकन जप्नु ल ल catch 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 catch. Oh good, यो त ठिक रहेछ त। ल ल है यो है ल हौ। ए यो त समाएन। रोटी अचेल मजाले।
पाखा मिमा घाँस मार्दिन चाहिँ खान्छ दिया जस्तो भित्री थोसा मुली के।
टिमाटा हाम्रो जयकुमार भेनाले,
भेना,
जयकुमार भेना, ठमन भेना, उता भदै
बाबा।
मेरो दाई, हाम्रो फुस्रा दाई।
यो मा भ्याइने
इसी डिमा आटा आम्मा आमा इसी डिसियन हात क्याले यत्रो
अब हातले
मा होला है।
सोमचोटि खानाको
बुझ्यो।
इमाङ घसिट बत्तु ल्याउनेको छैन।
ए विवेक कहिले आएको पोखराबाट? यतै छु। छोडेको त उसमा के अरे के रूपाकोटमा। अँ
ए पानी उम्लेला छ है।
अरू भाइहरू सबैजना विदेश गएर आउनुभएको।
ओ मामा ना बाबु भात खुवाइ।
हाम्रो ठमन भेना एकदमै मेहनती समाजसेवी मान्छे हुनुहुन्छ। सुरुदेखि नै अहिलेसम्म पनि हाम्रो भेना हरेक कुरामा सक्रिय हुनुहुन्छ है भेनाजु। अरू भेनाजु
आज कान सुने छैन।
ग्यासको आवाजले होला नि,
सालुनाजी मान्छे आउन
ग्यासको आवाजले हो। हजुर
होइन।
हाम्रो भेनाजु युवा अवस्थादेखि नै एकदमै सक्रिय मान्छे हुनुहुन्थ्यो कि अहिले पनि जोस जाँगर चाहिँ अहिले पनि उस्तै हुनुहुन्छ। हरेक कुरामा समाजको कार्यहरूमा चाहिँ एकदमै जोसिलो हुनुहुन्छ भेनाजु। कान त पाकिसक्यो त भेना?
कान पकाएको के अरे
पकाएकै हो?
काटेर खाइदिउँ नि अब।
ओके।
होला भित्री पानी के भवन घर भित्री
खतरा दामी भयो कान त लेखरले।
देवी किमला दाकी होले
मातानी भवन घर होइन।
छैन रे।
खुसो डेन्जरमा
न सिकुटी दिन यिनै
कानुन चाहिँ खुसो डेन्जर
इलाङ काटले काटो समिति खरिदे हजुर चाहिँ असिधान छ है फेरि उस्तै क्यामेरा चाहिँ सुपर मार्केट है
उस्तै पैसा त्यहाँ होस् बिहान कर्मचारीको न खाना के होस् पैसा भाँडा न गराउनु र उहाँले कुडी बिहान हटाएर जाने कर्मचारीमा खतरा चाहिँ होला डोन्केनमा अहिले नि त।
चित्रे त चित्रे
के हो यो मसला?
मसला
मिक्सरमा बनाएर ल्याएको? पानी धेरै हालेछ नि।
पानी धेरै भएछ।
ठिक छ, यसलाई एकदम फ्राई गर्दाखेरि के गर्नु के हो भेना यो? के हो यो?
कलर बनाएको।
ए के को हो यो? के के हालेर बनाउनु भएको? खरानी बेसार हो? वाउ,
पानी पनि हो।
ओरिजिनल है, कस्तो राम्रो। पहिला पहिला त्यस्तो हुन्थ्यो नि बा। अरे नि बा कति वर्ष पुग्नुभयो नि बा? 90 पुग्नुभयो। ए हाम्रो निबा एकदमै 90 वर्ष पुग्नु भएछ बिचरा, अहिलेसम्म हिँडिराख्नु भएको छ। पोहोरसम्म त हाम्रो निबाले घाँस काटेर, आजभोलि घाँस काट्नुहुन्छ नि बा?
2 साल
दुई साल भयो छोड्नु भएको। ए
कमै दुख्यो क्या
पहिला त बिचरा।
90 पुग्ने मान्छे छैन अब, दुईजना छ।
ए हो, को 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 को?
यो सुर्खेत बुढा एउटा, यो माथि
सुनखुर बाजे 90 पुग्नु भयो?
96मा छ।
96।
97 माथि
कब्दन बुढी? 97 कब्दन बजे ए है।
90 पुगेको छ। अरू छैन।
अहिले हाम्रो गाउँमा चाहिँ ज्येष्ठ नागरिक भनेर चिन्नुहुने हाम्रो निबा हुनुहुन्छ, अनि एउटा एकजना तल सुनखुरी बाजे हुनुहुन्छ। अहिले चाहिँ हाम्रो गाउँमा अब हाम्रो गाउँमा सबसे जेठो त हजुर नै होला। अनि तल कप्देन बुढा।
कब्दन बुढिया
ए कप्देन बजे हिँड्नु भएको छ छैन?
96।
कप्देन बजे हिँड्नुहुन्छ न
कब्दन बुढिया त बिमार बाटो हिँडेर आउँछु, हिँडेर जान्छ।
अहिले पनि?
आजसम्म।
वा है, कति के अरे पेन्सन खाँदै हुनुहुन्छ है कप्देन बजेले?
ए आफ्नो भत्ता पनि छ नेपाली, आफ्नो बुढाको पेन्सन पनि छ।
पेन्सन कति वर्ष खानुभयो? पेन्सन कति वर्ष हुनुभयो पेन्सन खानुभएको?
पेन्सन खाएको त कति भयो पनि, कति साल मरे बुढा, धेरै न हो।
धेरै नै भयो है। सर्भिस गरेको भन्दा कति 4 चौरल त्रिपल चौरल के बढी खानुभयो अरे पेन्सन होइन र? सुनेको कुरा, सुनेको कुरा।
87 57 सालमा हो कि
कप्तान बाजे मरेको?
कब्दन बुढा मऱ्यो, त्यतिमा हो मरेको।
कप्तान बाजे मर्नु भएको 97 सालमा। गरे यो कुखुरा पोल्ने रे फेरि। उ त्यो चाहिँ भनेको होइन र?
होइन, यो ऊ हो, तलबाट ल्याएको हो क्या।
ए
हो त्यो भएकोलाई।
ल ल ल
यतातिर चाहिन्छ बिहान
ए मैला छैन।
ठुलो दाइले चाहिँ कुखुरा पनि बनाइसक्नु भएछ।
भयो कसलाई मापे भनिदिएर
बङ्गुरको मासु नखानेलाई चोखो बनाउनु भएको अरे, चोखो।
ल
के यहाँ घोटा कालो साह्रो ल पसाउँछु ठिक छैन।
के साला नु ल्याउनु बाबु उपाधि वाले
अघि हेरेको होइन, बाहिर नि यतै हेरेको लास्ट।
उठाउनु न एक साइडबाट यार, कहाँ नसकिने जस्तो उठाएर हिँड्ने हो।
सात केलसै
दुईजना गयो भने कस्तो आनन्दले जान्छ।
पानी लगाइदिनु थियो उताबाट। जा कल्पना पानी लगाइदिन्छ कि भ्याएको छैन। ए उता साफ गरेछ।
ए पानी लाउनु जाटो अब।
आला आफ जान्छ, साफ जान्छ। गिला गिला के आएको न।
ए नाइराले ल
नाइला क्या यसो हो क्या।
रङ काचो पिला भेट्ने कि लेट है
15 पुसको खुसियालीमा
किन मोला लेट के पेट चाहिँ मुख ओढेको तरमा छ नि
उपलक्ष्यमा पो भन्नुपर्छ त नि, के को खुसियालीमा नि।
भन्नु।
ल्याउनु ए जेठु तरकारी चाहिँ चकुवा नि न
त्यसरी आनन्द
यान
मेथी चाहिँ गुमा
नो बाउला देमा काला कुन इसी भएन कि सरलक्का मोल के त्यो बल्ल
माल पहिला मलाई फुरुक माल
सेता के क्या रङ खेर्ने के माल क्या
सिस्टम अर्को छ नि त।
यस्तो सफाले
सूर्यलाई पनि दामी देख्छ बाउ चाहिँ मार्च भएर राख्नु
हो।
है। हाम्रो निबा निमा नि आउनुभयो। निबा निबा निमा नमस्ते। झोरले है जम्मै मेरो बाबाको साइली दिदी साइला भेना, मेरो साइली निमा।
कुस्के तनान के नानी नि मासी मासी के पाम
डेरा निमा के फोन गरेर माछ त नि।
जानि न ngedang ngadang त।
ब्यालेन्स
आएछ
कलर एकदम नेचुरल कलर पुरा देखिँदो रहेछ।
के कुरा इला मितालो कहाँ त बाबु विवेक साइला जानु नाइ
कालो ताता
हो क्या ओले
कलर चाहिँ राम्रो बन्ने रहेछ है बेसार र
होस् गर्दैन ला म ल काम
बडा मोटा हात छ सानो सक्यो
अँ
बेसार काक्या अन्तरी पेजोले
कलर त कस्तो राम्रो आएको।
ल ल ल इसै मेकअप के मोल छैन
काला काला
तर बजारमा चाहिँ रङ मन ल्याए लेबेन यी ठिक नि है।
रङ केमिकल
केमिकल एकदम मासे माले छ क्या यसो से छ नि से बाडा त उसार छ नि त क्या एन्टिबायोटिक।
ल बाह्र बेसार
बाडा बेसार
दाबे दोन काठ्ठाउँ होला माटो के सैला कान्छा ल ओसो सिन्केसा ओ झाला
ए जाइन्छ होला।
तलै झरे भइरहेको तल झरे के हुन्छ?
ल ल
ल उठ उठ उठ। ल
ए
इसे खपतले गर्नु इसे काके ल त्यो धकला त खा होला यता उचाल्ने धकला त्यसलाई अलि
ए पछाडिको निकाल्ने नि पछि।
इस गारङ ए
मलाई नाच्दा छैन
बङ्गुर गारङ त ल पहिला बङ्गुर गारङ त मुडा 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 सैला खमन गारङ त ल
नाति यो त खाले के त्यो होइन रोमीले
बिचबाटै उठेन कि छेउटुप्पा मात्रै उठेछ।
ओके भयो भयो ल
होस् मुडामा खाता के माछ
बङ्गुर थोरै यता छेउतिर होला नि।
बाछ बाछ होस् ढुसो न बुढो
उता नातिकोलाई उचाल्न गयो अरे। ल
दाबे है दाबे हाला
ल मुडा धकाला नाति तिम्रो खुट्टा ल ल भयो।
ल
तर यो त अलि यता त यता खुट्याउने मिलाएन त।
यो यो
थोरै पानी हाल थोरै
यिनीहरूको सिन्के चाहिँ
खुट्टामा है खुट्टामा नाति।
फुल डाइले चाहिँ यहाँ कुखुरा सुन्तला ल मामाले दाजु रङ
झ्याबिर मामले माजाले बेसार खानु सेन्दा मामुले त नि ओला बाह्र कासी खिच्दिन
खिदियो नि। हाम्रो फुल दाइले चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ। बङ्गुरको मासु नखानेलाई चाहिँ यो बनाउनु।
मा चाहिँ मोल केन्द्र नाको यो पानी।
हाम्रो कान्छा दाइ बस्नुभएको छ।
बिउनु खिच्दिन जुम्ले।